हजुरहरूलाई देखाइराखेको हो। यो नेचुकी गर्ने पद्धति के हो, यो सहायक जरा दिने पद्धति भनिन्छ होइन। यो सहायक जरा किन दिनुपर्छ भन्ने कुरा हो। मैले यसमा जुन रुट रटले समस्या हुन्छ, फुट रटले समस्या हुन्छ, जुन यो जरा कुहिने समस्याहरू हुन सक्छन् होइन, त्यसले बोट मर्ने समस्या भयो भने हामीले सहायक हाँगा के अरे जरा दिएर पनि यो बोटलाई चाहिँ बचाउन सकिन्छ है भन्ने नै यसको मुख्य सिद्धान्त चाहिँ त्यो हो। र अब यसलाई चाहिँ हामी यो अघिल्लो वर्ष पनि हामीले यसलाई रोप्न सकिन्छ यहाँ होइन, अघिल्लो वर्ष पनि यहाँ रोप्न सकिन्छ। तर यो सुन्तला जात फलफुलको लागि त्यति धेरै आवश्यकता पनि पर्दैन अघिल्लो वर्ष रोप्नलाई। हामी अहिले अब यो हामी वैशाख जेठतिर बिरुवा गाड्न सकिने कारणले गर्दाखेरि हामीले यतिखेरको समय पनि उपयुक्त हुनसक्छ, हुन्छ होइन। र हामीले यतिखेर नै हामीले यसलाई चाहिँ यो माटोबाट निकालेर हामीले यसलाई चाहिँ राख्न सकिन्छ। अब मैले यसमा यो के अरे हजुरहरूलाई देखाउँछु। र प्रायः जस्तो सुन्तला जात फलफुलहरूमा एउटा समस्या हुन्छ, हजुरहरूको किसानहरूले भन्नुहुन्छ नि, जस्तै यो के अरे हामीले ग्लास घरमा ग्लास के अरे घरमा स्क्रिन घरमा हामीले रोपेको बिरुवाहरू चाहिँ राम्रोसँग हुर्केन भनेर गुनासो गरिराख्नुहुन्छ। त्यो कारण चाहिँ एउटा यहाँ जरा पुरै एकदम गुजुल्टिएर बसिरहेको हुनसक्छ कि, किन भन्दा यो त पट त सानो छ नि त। यो कति वर्षको बिरुवा भयो? 2 वर्ष त पक्का भयो होइन, 2 वर्षको बिरुवा भयो। अब ग्राफ्टिङ गरेर राख्दाखेरि फेरि अर्को 1 वर्ष थपिन्छ, 3 वर्षको हुन्छ। जरा जाने ठाउँ छैन, यति मात्रै हो। अनि यसको जरा कहाँ जाने त? यहीँ बटारेर बसिरहेको हुन्छ कि होइन। त्यो कारणले गर्दाखेरि त्यो यदि हामीले यत्तिकै राखियो, अब यसलाई यत्तिकै रोपियो भने चाहिँ त्यस्तो केसमा चाहिँ यो बोट नबढ्ने समस्या हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले यसको जरा कस्तो छ भनेर पनि हेरौँ। अहिले मैले त्यही भएर यो सुन्तला जात फलफुल रोप्ने बेलामा चाहिँ जरा कस्तो छ, किन भन्दाखेरि जरा राम्रै भयो त हामीले यत्तिकै माटोसहित स्वाट्ट गाडिदिँदाखेरि एकदम राम्रो होइन, सकिन्छ। तर जरा राम्रो छैन, घुमाउरेको छ भने त्यो।